बिहानै उठेर हिँडेको क्या म चाहिँ, जहिले नि यस्तै हो, बिहानै उठेर हिँड्नुपर्छ। अनि सदा झैँ फेरि पार्कमा गएर बस्नुपर्छ। यहाँ अलिकति सर्टकटबाट आएको, हावा चलिरहेछ, कपाल पनि फुरुरु उडाइरहेछ। ल साथीहरू, भेट्दै गरौँ ल, म चाहिँ पार्कमा जाँदैछु है फेरि सदा झैँ। फाइनली नुहाइसकेँ, कामबाट आएर नुहाइसकेर खाना पनि बनाइसकेँ। आज खाना होइन, पास्ता भनौँ न है, खानाको साटो पास्ता बनाएको। नुहाइ पनि सकेँ फाइनली साथीहरू। अब पास्ता सास्ता खाने हो अनि सुत्ने हो। रेडी, अब खाने हो रेडी आजको पास्ता। ल, म चाहिँ मजाले खाना खाइसकेर, खाना भन्नाले पनि आज पास्ता खाएको, पास्ता सास्ता खाइसकेर भोलिको लागि रेडी गरेर चाहिँ अनि मजाले बसिरहेको छु बेडमा भिडियो हेर्दै ल्यापटपमा। सुतिहाल्नको लागि चाहिँ अलिकति खाए बित्तिकै नसुतौँ भनेर हो। अनि खासै नयाँ नौलो विशेष चाहिँ केही पनि छैन, त्यही हो, डेली भ्लग गर्ने गर्छु। सो मेरो डेली दिनचर्याहरू चाहिँ हजुरहरू सामु पस्केको छु, हेरेर साथ सपोर्ट गर्नुभएको छ, thank you भन्न चाहन्छु है। अनि अब दिदी आउनुहुने बाँकी छ, मेरो रुम पार्टनर दिदी आउँदै हुनुहुन्छ। उहाँ चाहिँ 11, 11:30, कोही बेला 12 बज्छ। अनि दिदी नआइन्जेलसम्म सुत्दिनँ कोही बेला, कोही बेला चाहिँ सुतिहाल्छु। चाहिँ सुजले खुट्टा यस्तो बनाइदिएको छ कि यस्तो छालै कालो बनाइदिएछ सुजले गर्दाखेरि, के गर्ने होला, पुरा कालो यस्तो भएको छ। सुज चेन्ज गर्नुपर्ने जस्तो छ। लुगाहरू पट्याएर यसरी थुपारेको छु। अनि यता ल्यापटप हेर्दैछु, यता चाहिँ लाछा डोरी चुल्ठो दिदीको है। हाम्रो रुम चाहिँ यस्तो छ है, यहाँ दिदीको बेड, अनि यतापट्टि मेरो ब्यागहरू, यता पर्दा, पर्दा चाहिँ लाउँदैनौँ। अनि दिदी चाहिँ विश्वासी हुनुहुन्छ। अनि यहाँ चाहिँ मजाले वचनहरू, प्रभु येशू ख्रीष्टको वचनहरू पनि छ त्यहाँ। हेलो हेलो, यो चाहिँ डे 2 भ्लग है मेरो, हिजो र आजको भ्लग हुनेछ। जहिले पनि 2 दिनको डेली भ्लग गर्ने भनेको, तर अलि भिडियो छोटो भएको भएर आज पनि मैले छोटो क्लिपहरू खिचिहालेको। बिहान हिजो राति ढिलो सुतेको, जहिले नि सुताइ 1 बजी मात्रै हुन्छ। बिहान उठेर हिँडिराखेको छु फटाफट म चाहिँ, अनि हिँडेरै जान्छु। जहिले पनि भनि नै राखेको हुन्छु, काम गर्ने ठाउँ चाहिँ नजिकै छ, हिँडेरै पुग्छु भनेर भनि नै राखेको हुन्छु। अनि हिजोको र आजको भ्लग, जहिले पनि 2 दिनको भ्लग चाहिँ राख्ने गर्छु म। अनि अब जाँदैछु कामतिर। हया, हिजो अलिकति काम बढी हेभी भएको भएर चाहिँ कोही बेला राम्रै पर्छ काम, कोही बेला अलिकति हेभी पर्छ काम, त्यही भएर त्यस्तै छ है। अब काम नगरी पनि नहुने होइन, गरौँ भने पनि कस्तो ज्यान दुख्ने पो भइरहेको रहेछ हौ आज त मलाई त, लाजै मर्दो। अनि हिँड्दैछु। म त क्रिम स्रिम लिपस्टिकहरू केही पनि लाउँदिनँ काममा, त्यही सनब्लक एउटा लाउने हो अनि हिँड्ने हो। अहिले त झन् कानमा टप पनि पो बिर्सेछु आज त। त्यस्तै छ, खासै विशेष कुराहरू केही पनि छैन है। कहाँ कहाँ घुम्न जान पनि पाएको छैन, त्यही हो, काममा जा आइज, राति खानासाना खाऊ, त्यस्तै त्यस्तै गरेर बितिराखेको छ। अनि अब यहाँको डकुमेन्टको रिन्युअल भनौँ न है, स्टार्ट भयो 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 भन्छन्, खै कहिले हुने हो थाहै छैन। आफ्नो त काम गरेको पनि अब यो 28 तारिक पो 1 महिना हुन्छ नेपालबाट आएर काम गरेको पनि। नेपालबाट आएको त 2 महिना भइसक्यो, तर काम गरेको चाहिँ 1 महिना हुन लाग्यो। छुट्टीमा बस्दा बस्दा ज्यान बिग्रिसकेछ। बसेर खाने बानी लागेपछि मान्छेलाई बसी खानु मात्रै मन लाग्ने रहेछ क्या, काम गर्नु मन नलाग्ने रहेछ है साथीहरू, एकदम बानी बिग्रिँदो रहेछ। अनि ल, खासै विशेष केही पनि छैन। हिजोको भिडियो अनि आजको भिडियो सँगै राख्ने भएको भएर, अलिकति भिडियो छोटो भएको भएर मैले चाहिँ बिदा माग्नको लागि भिडियो खिचिहालेँ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होला, कमेन्ट डाउन बिलो।
म चाहिँ हाल पोर्चुगलबाट। बिहानको टाइम यहाँ चाहिँ 8, 8:15 भइसक्यो। अनि आजको लागि मेरो भिडियो यति नै। हेर्दै गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। जति साथीहरूले सब्सक्राइब गर्नुभएको छ, thank you so much. Subscribe गर्नुभएको छैन भने पनि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। Bye bye, thank you for watching.